पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकर्ताहरूसँग भेटघाट गर्न नेकपा एमालेसँग अनुमति लिइराख्नु नपर्ने बताउनु भएको छ। आज बिहान विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग उहाँले यस्तो बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा आफू सङ्गठित सदस्यता नलिएदेखि काम गरेको पार्टी भएकाले त्यसका कुनै पनि कार्यक्रमहरूमा सहभागी हुन कसैसँग अनुमति लिनुपर्ने आवश्यकता नरहेको बताउनुभयो। सोलुखुम्बुमा टेम्पो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सोलु दुधकुण्ड नगरपालिका 8 बाखोरमा टेम्पो दुर्घटना हुँदा ओखलढुङ्गाका एक युवकको मृत्यु भएको हो। सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट ओखलढुङ्गा जाँदै गरेको टेम्पो सडकबाट खस्दा त्यसमा सवार ओखलढुङ्गाको मोलुङ गाउँपालिका 8 को 28 वर्षीय लाक्पा शेर्पाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डिएसपी मनोजित कुँवरले जानकारी दिनुभयो। बिहान करिब 11:30 बजे अटो रिक्सा सडकबाट करिब 150 मिटर तल अनियन्त्रित भएर खसेको थियो। दुर्घटनामा परी घाइते हुनेमा टेम्पो चालक सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 6 मुकुलीका 38 वर्षीय राजेश विक, सोही ठाउँका 40 वर्षीय काजी विक र ओखलढुङ्गा मोलुङका 35 वर्षीय मिङमार शेर्पा रहेका छन्। उनीहरूको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउ सहमतिमा नजुटेपछि निर्वाचन हुने भएको छ। सहमति नजुटेपछि भोलि मतदान गर्ने निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। अनेरा सोबिउको नेतृत्वमा सुजन कडारीको नाम प्रस्ताव भएपछि हलमै नाराबाजी भएको थियो। नाराबाजीपछि निर्वाचन समितिले निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। किर्तिपुरमा जारी 24औं महाधिवेशनमा 5 जनाले अध्यक्ष पदमा दावी गरेका छन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्रीको समेत समर्थक कडारियाले हुँदा अध्यक्ष मण्डपबाट उनकै नाम प्रस्ताव गरिएको थियो। मतदान भोलिका लागि तय भएको छ।